केमा नियम आपत्ति के अन्तर्गत केमा हो? के होइन, नियम आपत्ति केमा हो त्यो पहिला बताउनु त। कुन धारा, कुन ऐन? मान्य सदस्य आफ्नो अभिव्यक्तिलाई बोल्न दिनुपर्छ। यसरी यहाँ दोहोरो डिस्कसहरू गर्न दिने छैन। त्यसले गर्दाखेरि सबै मान्य सदस्यहरू बस्नुहोस्, आफूलाई लागेका कुराहरू व्यवस्थाभित्र बसेर अभिव्यक्ति दिने यहाँ व्यवस्था गरिएको छ। ल ठिक छ मान्य सदस्य बसौँ, अब कारबाही अगाडि जान्छ।
श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट 73औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा बक्सेको शुभकामना। यो देशमा अहिले पनि श्री 5 महाराज धीराज हुनुहुन्छ, अहिले पनि राजतन्त्र छ। मेरो गम्भीर ध्यानाकर्षण छ सभामुख महोदय, यति बेला संविधानमाथि प्रहार गर्ने उद्देश्यले, व्यवस्थामाथि हमला गर्ने उद्देश्यले जनताको बलिदानबाट प्राप्त भएको लोकतान्त्रिक गणतन्त्रलाई चुनौती दिने हिसाबले जुन वक्तव्यबाजी भएको छ, यसप्रति अत्यन्त घोर आपत्ति छ र यसको निन्दा एवं भत्सर्ना गर्न चाहन्छु सभामुख महोदय। सभामुख महोदय, यो वक्तव्यमा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव नेपाली जनताको जनक्रान्तिले, जनआन्दोलनले राजतन्त्रलाई ढालिसकेको छ। अब राजतन्त्र फेरि बिउताउन खोज्नु, मसान घाटमा दाह संस्कार गरेर फर्किएपछि दाह संस्कार गरिएको मान्छे फेरि बिउताउनु भन्ने जस्तै हो। चिहान उदिनेर फेरि राजतन्त्र ल्याउन खोजिँदैछ। कुनै पनि हालतमा जनताले यो कुरा सहन सक्दैनन्। त्यसकारण पनि यसका निम्ति सिङ्गो राष्ट्र सम्पूर्ण राजनीतिक दलहरू एकताबद्ध भएर यस्ता गलत, असंवैधानिक, गैर संवैधानिक र गैर जिम्मेवार अभिव्यक्तिको विरुद्धमा प्रतिकार गर्नुपर्छ। सभामुख महोदय, यति बेला मेची महाकाली यात्राको चाहिँ नौटङ्की गरिँदैछ। राजाको प्रचार, राजतन्त्रको प्रचार, यो लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था होइन। हामी यो संविधान अन्तर्गत छैनौँ। हामी यो व्यवस्थालाई मानेर यो संसदमा आएका होइनौँ। संसददेखि संसद बाहिरसम्म गणतन्त्रका विरुद्धमा, व्यवस्थाका विरुद्धमा, संविधानका विरुद्धमा, सङ्घीयताका विरुद्धमा, धार्मिक सद्भावका विरुद्धमा, हामी साम्प्रदायिक एकताका विरुद्धमा, नेपालीहरूलाई चाहिँ विभाजित गर्ने उद्देश्यले जुन अभिव्यक्तिहरू आइरहेका छन्, जुन व्यवहारहरू भइरहेका छन्, जुन क्रियाकलापहरू भइरहेका छन्, यी आपत्तिजनक छन्। यसप्रति पनि म घोर निन्दा गर्न चाहन्छु र म सरकारलाई अनुरोध गर्न चाहन्छु, यो विषयमा सरकारले जवाब दिनु पर्यो। कहाँ छ राजतन्त्र नेपालमा? को छ यति बेला चाहिँ श्री 5 महाराज? प्रधानमन्त्रीज्यूलाई सभामुख महोदय मार्फत म चाहिँ ध्यानाकर्षण गराउन चाहन्छु कि सरकारले यस विषयमा तुरुन्त यो संसदलाई जवाब दिनुपर्छ। यस्ता जे मन लाग्यो त्यही बोल्ने छुट कसैलाई पनि यो व्यवस्थामा छैन। म अनुरोध गर्न चाहन्छु। मान्य सभामुख महोदय, यति बेला चाहिँ सङ्घीयताका विरुद्धमा पनि विभिन्न ढङ्गले चाहिँ बोल्ने, विभिन्न ढङ्गले त्यसको विरोध गर्ने र धर्मनिरपेक्षताका विरुद्धमा हामीले यो व्यवस्था अन्तर्गत सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिकता, समावेशिता सहितको चाहिँ लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा हामी छौँ। यति बेला सङ्घीयताका सन्दर्भमा सङ्घीयता काठमाडौँलाई चाहिएको छैन, सङ्घीयता मधेसलाई चाहिएको छ सभामुख महोदय, सङ्घीयता कर्णालीलाई चाहिएको छ सभामुख महोदय। कर्णालीमा 4वटा केन्द्रीय योजना पनि छैनन्, अनि त्यहाँ कमसेकम 30-35 अरब पैसा जाँदाखेरि त्यसको 50% भए पनि विकासमा खर्च हुन्छ। त्यसका निम्ति सङ्घीयता चाहिएको। राज्यको मूल प्रवाहबाट वञ्चितीकरणमा परेको, बहिष्करणमा परेको कर्णाली, सुदूरपश्चिम, मधेस जस्ता क्षेत्रका निम्ति सङ्घीयता चाहिएको। अहिले सङ्घीयताको विरोध गर्ने नेपाल बहुभाषिक, बहुजातीय, बहुधार्मिक, बहुपहिचानयुक्त राष्ट्र हो, विविधतायुक्त राष्ट्र हो। विविधता हाम्रो सुन्दरता हो। यो विविधता बीच एकता हाम्रो पहिचान हो। त्यसकारण चाहिँ हामी राज्यको कुनै जात, कुनै धर्म हुँदैन भन्ने कुरामा प्रश्न छौँ। हामीले संविधानमा त्यो व्यवस्था गरेका छौँ। त्यसकारण चाहिँ अब फेरि कुनै यो राष्ट्रलाई चाहिँ कुनै धर्म, कुनै धार्मिक राज्य बनाउन खोज्ने, कुनै जातीय राज्य बनाउन खोज्ने, सङ्घीयतामाथि आँच पुर्याउन खोज्ने कुरा पनि स्वीकार्य हुन सक्दैन। सभामुख महोदय, हामी च्यालेन्ज गर्न चाहन्छौँ, हामी चुनौती दिन चाहन्छौँ, त्यस्ता हरकतहरू, त्यस्ता क्रियाकलापहरू, त्यस्ता व्यवहारहरू तुरन्त बन्द गरियोस्। सभामुख महोदय, म सभामुख महोदय मार्फत फेरि पनि एकपटक चाहिँ यो संसदको, सिङ्गो राष्ट्रको र सरकारको समेत ध्यान आकर्षण गराउन चाहन्छु। मान्य सभामुख महोदय, यति बेला त्यसकारण म भन्न चाहन्छु कि अब राजनीतिक दलहरू एकताबद्ध भएर चाहिँ अगाडि बढ्नुपर्नेछ। राष्ट्रको समृद्धिको निम्ति, राजनीतिक स्थिरताको निम्ति, संविधानको रक्षाको निम्ति, कार्यान्वयनको निम्ति, लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नका निम्ति अब राजनीतिक दलहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। त्यसैले राष्ट्रिय सहमतिको सवाल आएको, त्यसैले राष्ट्रिय एकताको सवाल आएको। हामी एकताबद्ध भएर गयौँ भने नै राष्ट्र पनि बलियो हुन्छ, व्यवस्था पनि बलियो हुन्छ, संविधानको पनि रक्षा हुन्छ। यो कुरा पनि म माननीय सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। अन्तिममा फेरि पनि म सबै राजनीतिक दलहरूलाई एकपटक चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु, अनुरोध गर्न चाहन्छु कि व्यवस्थामाथि मडाइरहेका अनेकौँ खालका काला बादल अथवा चाहिँ संविधानमाथि भइरहेका अनेकौँ खालका कुठाराघात अथवा सङ्घीयता र धर्मनिरपेक्षतामाथि भइरहेका प्रहारहरूका विरुद्धमा हामी अगाडि बढ्नुपर्नेछ, लड्नुपर्नेछ। यही कुरा अनुरोध गर्दै जाँदा जाँदै म मेरा आत्मीय मित्र डाक्टर चन्द्र भण्डारी मान्य सदस्यको शीघ्र स्वास्थ्य लाभको हार्दिक कामना गर्दछु।
नमस्कार। सम्माननीय सभामुख महोदय, यो गरिमामय सदनमा संसदमा मेरो पहिलो सम्बोधन। यो देशको लोकतन्त्र रक्षार्थ शहादत प्राप्त गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति नमन। मलाई यस संसदीय यात्रामा साथ दिनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक आभार प्रकट गर्दछु। सभामुख महोदय, हामी समाजवाद उन्मुख संविधान र राष्ट्र भनेर कहिले थाक्दैनौँ, तर समाजवादभन्दा धेरै फरक पद्धति र व्यवहार विकास गरिरहेका छौँ। समाजवादमा आम नागरिकको विशेष चासो दैनिकी चासोको विषय, दैनिकी दुई छाक जोहो, लाला बालाको शिक्षा दीक्षा अनि ओखती मुलो। यो सानो सपनीमा हजारौँ लाखौँ जीवनी अडिएको हुन्छ, तर त्यसतर्फ हामी नेतृत्ववर्ग कति उदासीन छौँ भन्ने कुरा हाम्रो सार्वजनिक स्वास्थ्य संस्थाको अवस्थालाई हेरे मात्र पनि पुग्छ। सभामुख महोदय, नेपाल सरकारले ल्याएको लोकप्रिय कार्यक्रम स्वास्थ्य बिमा 5 वर्ष नपुग्दै 50% जनता समक्ष पुग्न नपाउँदै बन्द हुने सङ्घारमा पुगेको छ। स्वास्थ्य बिमा बोर्डको अध्यक्षले हालसालै मात्र राजीनामा दिनुभएको छ र त्यसको मुख्य कारण हो अहिले स्वास्थ्य बिमाको मोडल। हामीलाई लोकतन्त्र र समाजवादी स्वास्थ्य बिमाको मोडल चाहिएको छ। त्यो मोडल व्यवस्था गर्नको लागि समतामूलक अवधारणामा अडिनुपर्छ। समतामूलक भन्नाले नसक्नेको सक्नेले तिर्ने हो, तर यहाँ हास्यास्पद रूपमा यस्तो ढङ्गले स्वास्थ्य बिमा लागू गरिएको छ कि अरबपति नेपाली र मजदुर गरिब नेपालीले पनि एकै स्वास्थ्य बिमा शुल्क तिर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसर्थ म ध्यानाकर्षण गराउन चाहन्छु, यो वैज्ञानिक ढङ्गले स्वास्थ्य बिमाको शुल्क तोकियोस् र वैज्ञानिक रूपले दाबी भुक्तानीको व्यवस्था मिलाइयोस्। सबैको लागि अनिवार्य स्वास्थ्य बिमा लागू हुन अपरिहार्य छ। 1 लाखको हेल्थ प्याकेजलाई जसरी पनि खर्च गर्नै पर्ने र त्यसका लागि अनावश्यक रूपमा ल्याब टेस्ट र उपचारहरू गरिने जुन व्यथितिहरू रहिआएको छ, त्यसको नियमन पाटो ज्यादै नै फितलो रहेको छ। तसर्थ नियमनकारी निर्देशिका र कार्य दिशाहरू स्पष्ट रूपले दिइयोस् भनेर निर्देशनको पनि म आग्रह गर्न चाहन्छु। त्यसरी नै स्वास्थ्य बिमा जुन अस्पतालमा तोकिएको छ त्यस अस्पतालमा मात्र उपलब्ध हुने व्यवस्थालाई तत्कालै सच्याई देशभरिका स्वास्थ्य बिमा उपलब्ध भएका स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य बिमा अनुरूपका उपचार व्यवस्था हुने उपलब्धता व्यवस्था गराइयोस् भनेर पनि माग गर्न चाहन्छु। मेरो आफ्नै ललितपुर जिल्लाको क्षेत्र नम्बर 3 का बासिन्दा लगायत सम्पूर्ण ललितपुर जिल्लावासीले पनि स्वास्थ्य बिमाको उपचार सेवा उपभोग गर्न पाइरहनु भएको छैन। यो व्यवस्था, यो विडम्बपूर्ण अवस्था पनि तपाईहरू समक्ष ध्यानाकर्षण गराउन चाहन्छु। समग्र नेपालीहरूलाई स्वास्थ्य बिमामा संलग्न गराई आकस्मिक स्वास्थ्य सेवा र लाइफ सेभिङ ट्रिटमेन्ट, जीवन रक्षार्थ गरिने उपचार अनिवार्य रूपमा बिना कुनै औपचारिक ढिला सुस्ताई उपलब्ध गराउने व्यवस्था गराउनुपर्छ।
यति पनि गर्न नसकेको खण्डमा संविधानमा स्वास्थ्यलाई मौलिक अधिकारको रूपमा लिपिबद्ध गर्नुको कुनै पनि सार्थकता छैन। सम्माननीय सभामुख महोदय, म ध्यानाकर्षण गराउन चाहन्छु, नेपालमा मानसिक स्वास्थ्य सेवाको अवस्था अझै विकराल छ। दैनिक रूपमा 17 देखि 19 जना आत्महत्या गरेर आफैले आफैलाई मार्न बाध्य भएका छन् र 7,000 भन्दा बेसी आत्महत्या दर रहेको छ वार्षिक रूपमा, जुन दक्षिण एसियाकै अत्याधिक आत्महत्या दरको रूपमा रहिआएको छ। तसर्थ यस सम्मानित सदनलाई म ध्यानाकर्षण गराउँदै निर्देशनको रूप आग्रह गर्न चाहन्छु। निर्देशन दियोस्, मानसिक स्वास्थ्य सेवा र उपचारलाई व्यवस्थित विकेन्द्रीकरण र विस्तारित गर्दै हटलाइनको व्यवस्थासहित समग्र नेपालीको जनजनमा पुग्ने गरिकन यसको व्यवस्था पनि मिलाइयोस् भन्न चाहन्छु। र अन्त्यमा माननीय चन्द्र भण्डारीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै नेपालभरिकै बर्न सेन्टरको रिफरल सेन्टरको रूपमा रहिआएको कीर्तिपुर अस्पतालमा 3वटा मात्र आइसियु बेड सहितको भेन्टिलेटर सहितको आइसियु बेड र 25 देखि 30% मात्र जलन भएको बिरामीको उपचार पनि स्रोत साधनको अभावले गर्न नसकेर विदेशमा रिफर गर्नुपर्ने अवस्थाले गर्दा नेपालको स्वास्थ्य सेवा कति कमजोर छ भन्ने कुरा दर्शाउँछ। तसर्थ कीर्तिपुर अस्पतालमा तत्कालै स्वास्थ्य सेवा विस्तार गर्ने, सघन कक्ष विस्तार गर्ने, भेन्टिलेटरका सेवाहरू थप गर्ने पनि निर्देशन दियोस् र सम्पूर्ण देशभरिका प्रदेश अस्पतालहरूमा बर्न युनिट विशिष्टकृत सेवासहित सञ्चालनमा ल्याइयोस् भनेर पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।